परिस्थितिलाई भिन्न भिन्न देशले भिन्न भिन्न तरिकाले सामना गरिरहेको छ। नेपालको परिप्रेक्ष्यमा यो पूर्ण लकडाउन सही निर्णय हो?
हामीले जुन बेलामा लकडाउन सुरु गर्यौँ त्यो बेलामा हामीले ठिक निर्णय गरेका थियौँ। विश्व स्वास्थ्य सङ्गठनले गरेको सिफारिस पनि त्यही थियो, संसारभरिको अनुभवले ज्ञानले पनि त्यही कुरा भन्थ्यो र हामीलाई पनि हाम्रो आफ्नो अवस्थाको बारेमा थाहा थिएन। त्यो भएकोले गर्दा त्यो बेलामा हामीले गरेको कुरा त्यो ठिकै पनि थियो। तर लकडाउन गरिरहँदा हामीले सम्झाउनु पर्ने कुरा के थियो भने त्यसले हामीलाई समय दिने मात्रै हो कि केही समय पछाडि लकडाउन खोल्नु परिहाल्छ। त्यो लकडाउनबाट लकडाउन खोल्ने बेलासम्मको त्यो समय भनेको गोल्डन टाइम, त्यसको बेस्ट युज गर्नु पर्यो। त्यतिखेर हामीले लकडाउन कसरी खोल्ने, खोल्दै गर्दाखेरिको बहुआयामिक प्रभावहरू के हुन्छन् त्यसको अध्ययन गर्ने, त्यसलाई न्यून गर्नको लागि तयारी गर्ने, अस्पतालमा भोलि बिरामीहरूको सङ्ख्या बढ्दै जाँदै गर्दा उपचार कसरी गर्ने, नपुग्ने सामग्रीहरूको जोहो गर्ने, यो सबै कुरा त्यो बिचमा गर्ने हो। किनकि खोलिसके पछाडि त फेरि गतिविधिहरू बढ्दै जाँदै गर्दाखेरि सङ्ख्या त बढ्दै जान्छ। त्यसैले हाम्रो अगाडिको प्रश्न चाहिँ लकडाउनको निर्णय ठिक थियो कि थिएन भन्ने भन्दा पनि यो लकडाउन गरिसके पछाडि हामीले गर्नुपर्ने कामहरू सही ढङ्गले गरे कि गरेनौँ भन्ने कुरा हो।
हजुर,
अब सरकारले करिब करिब उहाँले निर्णय गरिसक्नुभयो, विकल्पै छैन। अब यसलाई हामीले खुकुलो गर्ने, पहिलो चरण दोस्रो चरण गर्दै लिएर जाने कुरामा हामीले यो बिचमा जुन ढङ्गले काम गऱ्यौँ त्यसको प्रभाव अब देखिने हो। मलाई चाहिँ के लाग्छ भने हामीले राइट टाइममा राइट डिसिजन गऱ्यौँ, त्यो टाइमको बेस्ट युज गर्ने कुरामा हामीहरू चुक्यौँ। अब अहिले फेरि सच्याउने बेला आएको छ, केही कुराहरू सिकौँ, सच्याउँ। अहिले पनि सबै बिग्रियो भत्किसकेको छैन। अहिले हामीले अलिकति सम्हाल्यौँ, राइट ढङ्गले काम गर्न सक्यौँ भने हिजो अस्ति गरेको गल्तीहरूबाट लाई पनि त्यसको पनि प्रभावलाई अलिकति कम गर्न सक्ने अझै हामीसँग केही सम्भावना बाँकी छ।
लकडाउन खोल्नको लागि के के कुरा सहज हुनुपर्ने आवश्यक छ?
एउटा यो सङ्क्रमितहरूको सङ्ख्या कस्तो छ भनेर कम्तीमा न्यूनतम रूपमा हामीलाई त्यसको अवस्थाको बारेमा ज्ञान हुनुपर्छ, जुन हामीलाई अहिले छ भनेको के छ, यो बढ्दो छ है।
हजुर हजुर
यसको सङ्ख्या चाहिँ अब दिन प्रतिदिन हामीहरू अब एक दुई दिन पछाडि दिनको 500 1000 हुने कुरा पनि हामीलाई सामान्य लाग्न थाल्छ।
हजुर हजुर।
एउटा यो भयो। दोस्रो, हामीलाई यो सङ्क्रमितको सङ्ख्या बढ्यो भने पनि त्यो बढेको सङ्ख्यालाई पहिचान गरेर उसलाई अलग्ग गरेर उसको टेस्ट गर्न सक्छौँ हामी। त्यो टेस्ट गर्नको लागि चाहिने जुन इकोसिस्टम हो त्यो हामीसँग तयारी छ भनेर भन्न सक्ने हाम्रो अवस्था रहनु पर्यो। अब भोलि गएर सङ्क्रमितको सङ्ख्या बढ्यो, अहिलेको जस्तो ल फलानु ठाउँमा मेसिनै छैन रे, फलानु ठाउँमा त्यो भाइरल ट्रान्सफर मिडिया नै सकियो रे, होइन, अनि कहीँ चाहिँ गएर चाहिँ 15 दिन लाइन क्यु बस्नु पऱ्यो रे भन्यो भने बर्बाद हुन्छ है। थर्ड भनेको चाहिँ हामी जसलाई कन्ट्याक्ट ट्रेसिङ भन्छौँ, मलाई सङ्क्रमित भयो भने मलाई सङ्क्रमित भएको मध्येमा मलाई अब मेरो त अब एकदमै लिस्ट चान्स मात्रै हुन्छ, 100 जनामा जम्मा 2 जना 4 जना 5 जना 6 जना मात्र हामी अस्पताल लानुपर्ने हुन्छ। बाँकी त म घरमा आइसोलेसनमा बस्दाखेरि म आफै यसबाट निको भएर आउँछु, होइन। मलाई सङ्क्रमित हुँदै गर्दाखेरि मलाई आइसोलेसनमा कसरी राख्ने, प्रोटोकल के, कसले अनुगमन गर्ने, कसले मद्दत गर्ने थाहा हुनु पर्यो र मेरो सम्पर्कमा आएको मानिसहरूलाई अलग्ग गरेर उसलाई आइडेन्टिफाई गरेर उनीहरूको पनि टेस्ट गर्न सक्ने मेकानिजम हामीले बनाउन सक्नु पर्यो है। कम्तीमा पनि यति कुरा हामीले गर्न सक्नुपर्छ।